हेलो गाइजहरू, नमस्ते। आज हाम्रो यात्रा कहाँसम्मको हजुरहरूलाई म देखाउँछु, हेर्दै गर्नुहोला। अनि सबैभन्दा हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ कन्यामको यति सुन्दर, पूर्वको सबैभन्दा सुन्दर अति राम्रो ठाउँ। कन्यामको चियाबारीमा
यति टाढासम्म जानु, उहाँसम्म जाऊँ न, उहाँबाट यहीँ फोटो खिच्ने हो होइन। अनि
यसो हेरे पूर्वतिर यसो हेरे, यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो। सुसेलीमा साथी सङ्गी हेर हेर साथी सङ्गी सुसेलीमा खल्ले बोलायो। यसो हेरे पूर्वतिर।
रिजर्भ चाहिँ यहीँबाट लानुपर्ने?
हजुर, रिजर्भ
गए पनि
किलोमिटर माझीधुरा पुग्नुपर्छ, त्यहाँबाट चाहिँ मिनी
सुविधा हुन्छ तपाईँहरूलाई।
गाडी लानु
कति लिनुहुन्छ त्यहाँ के अरे उमा चाहिँ सुखिया होइन, कति लिनुहुन्छ?
मिलाएर लगिदिनु नि त ल, बोर्डर हो नि त पशुपति नगर त।
भयो गाडी खोइ कहाँ छ?
गाडी बाहिर, बोर्डर बाहिर। होइन, भाइहरू उता चल्दैन, अलिअलि चलायो भने।
सिमाना भ्यू पोइन्ट।
यहाँबाट चाहिँ लास्ट नेपाल सक्यो। नेपाल चाहिँ यहाँबाट यस्तो ओह्रालो गएर सन्दकपुर फालुट परि गएको छ कि यता डल्लै उयो इन्डिया गऱ्यो, ऊ पर चाहिँ सिक्किम पर्छ त्यो डल्लै। यता यो भित्र डल्लै सिक्किम पर्छ, सन्दकपुर डल्लै कञ्चनजङ्घाको भेट्ने छ। यो चाहिँ सिमाना हो, लास्ट बोर्डर नेपाल र इन्डिया। यो सडक नाली दिने त नेपाल, यता इन्डिया। यो सडक दिने त नेपाल रहेछ भन्ने भिडियो गर्नु।
यता
यो नाली दिने त नाली दिने।
नालीदेखि यता नेपाल। ए हुसो यो हो जङ्गे पिलर चाहिँ भारतको।
हेलो होइन, कहाँ सक्नु?
त्यही त सुखिया हो नि त। तिमीले मलाई कस्तो लाग्यो त हौ साथीहरूलाई चाहिँ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ है।
ठाउँमा आइयो हो नि।
सुखिया पोखरीमा आइपुग्यो है, सुखिया पोखरी।
सुखिया पोखरी आइपुग्यो।
पार्वतीले भनेर पो त थाहै थिएन मलाई त।
तयारी हुन्छ।
कस्तो लाग्यो दिदी यता? कस्तो रमाइलो छ कि छैन है?
मलाई दामी राम्रो लागेको छ, साह्रै सुन्दर ठाउँ पनि राम्रो।
जाउँ तल, छिटो छिटो जाउँ तल, जाउँ न सरिता दिदी, जाउँ त।
कहिले नआएको ठाउँमा है,
सबै कहिले नआएको ठाउँमा, जिन्दगीमा कहिले नआएको, पहिलो पाला आएको।
कस्तो रमाइलो है।
हजुर कस्तो रमाइलो छ। भरेपछि बुरुक बुरुक नाचेर देखाउँछौँ हजुर दर्शकहरूलाई।
ल
उमा नाच्नुपर्छ। यहाँ चाहिँ यस्तो हिँडेको मात्रै राम्रो देखिन्छ होइन,
दर्शकहरूलाई
कस्तो लाग्यो त हौ आजको ठाउँ चाहिँ?
त्यो छ नि त्यो फुलमा क्या, फुलमा त त्यहाँ चाहिँ नाच्नुपर्छ क्या।
रमाइलो लागेको छ।
सुखिया पोखरी अरे होइन, सुखिया पोखरी रमाइलो गरियो।
यहाँ पनि बनाउँ न एक दुईवटा टिकटक त।
अब अझै रमाइलो गर्नै बाँकी छ, यहाँ नाच्नै बाँकी छ है पहिलो कुरो त।
त्यो चाहिँ नाच्नै बाँकी छ।
हस्, आज हामी चाहिँ मिनी पेलगाममा आएका छौँ है।
के तर है।
माझीधुरा सुखियामा
माझी धुरा मिनी पेलगाम सुखिया। यो चाहिँ जम्मू काश्मीरको चाहिँ ठुलो अरे होइन, यसलाई चाहिँ मिनी होइन, यसलाई चाहिँ मिनी।
आइरहेछु।
एकदमै राम्रो छ नि त है यो त।
लु यहीँबाट
यो त कस्तो दामी, यति सुन्दर रहेछ, यति सुन्दर
दामी यार।
मिनी पेहलगाम, यति सुन्दर। समय निकालेर आउनुहोस् है। सुखिया माझीधुरा पोखरी, यसलाई चाहिँ काश्मीरको जस्तै सानो मिनी पेलगाम भनेर चाहिँ भन्दो रहेछ। एकदमै भाइरल भएको ठाउँ, एकदमै सुन्दर। यहाँको वेदर पनि यस्तो चेन्ज है, छिनछिनमा यति रमाइलो ठाउँ कि। साथी भन त आज हामी कहाँ आएको अरे?
मिनी पेहलगाम अरे है, भाइरल प्लेस अरे, भर्खर 2 वर्षदेखि भएको अरे यो चाहिँ। यो माझीधुरा भन्ने ठाउँमा, सुखियाको होइन, माझीधुरा भन्ने ठाउँमा, तर कश्मीरको चाहिँ पेहलगामको चाहिँ जस्तो बनाएर मिनी पेहलगाम अरे यो चाहिँ।
तर एकदमै राम्रो रहेछ है, एकदम राम्रो क्या, कस्तो सुन्दर जग्गा है।
दामी पाइन ट्री, पाइन ट्री।
एकदमै क्या जस रमाइलो छ है।
हो
गाइजहरू तपाईँहरू पनि आउनुहुन्छ भने
अरे यहाँ त फेरि स्कुल के हो, कलेज हो, सुखिया पोखरी नै भन्दो रहेछ नि है।
कलेज रहेछ सुखिया पोखरी।
हामी अब यत्रो धरानदेखि आउँदैछौँ है, एक्साइटेड भएर होइन, तर यहाँको मान्छेहरूलाई चाहिँ मतलबै छैन क्या।
अलिकति फरक क्या
अब हामी चाहिँ कति स्पेसल भनेर चिज भनेर है आइरहेछौँ है, तर यहाँको मान्छेहरूलाई कुनै उयो छैन।
यसो हेरे पूर्वतिर
चेन्ज है, एकैछिनमा वेदर चिसो हुने अनि खुल्ने, हुस्सु लाग्ने है, एकदमै फरक सुन्दर जग्गा मिनी प्लेगाम भनेर चाहिँ जम्मू काश्मीरमा चाहिँ जुन ठाउँ हामीले देखिरहेका थियौँ युट्युबतिर, अनि यहाँ पनि सानो ठाउँ रहेछ है। जस यहाँ चाहिँ हामी पनि आएर रमाइलो एकछिन रमाइलो भएको छ। मिनी पेलगाममा आएको हुस्सु लागेर बाटै नदेखिने रहेछ,
क्लाइमेट कति छिटो चेन्ज हो है।
कस्तो छिटो क्या।
धन्न खिच्नु पाइयो परको सिन चाहिँ।
गुफा पातलको इजिलिया फुलमा आइपुग्यौँ है फाइनल्ली गाइजहरू हामी चाहिँ। तर यो कस्तो कलर देखेको नि, पर्पल पो देखेको। ए मेरो गफले होइन।
है। गुफा पातलको फुलमा पनि हामी आइपुग्यौँ। आउनु हुनेलाई त थाहा छँदैछ यहाँको रमणीय स्थान, नआउनु हुनेहरूलाई चाहिँ एकताले आएर भिजिट गर्नुहोस् है। एकताले आएर यो ठाउँलाई अवलोकन गर्नुहोला। यति सुन्दर फुलहरू छ कि यति सुन्दर साध्य नै छैन कि। यसमा अलिकति हुस्सु लागेकोले गर्दाखेरि अलिकति डिस्टर्ब भएको छ। क्लियर मौसम भएको भए चाहिँ यति राम्रो देखिन्थ्यो, यति सुन्दर देखिन्थ्यो है भनेर साध्य नै छैन। पूर्वको सुन्दर ठाउँ कन्याम, इलाम लगायत यो गुफाताल पनि अति नै सुन्दर रहेको छ।
तिमी भिडियो बनाउँदैछौ?
एकैछिन उयो गरिहाल्छु ल एकचोटि।
दिदी एचिडिया हो यो। ओ दिदी,